50 भन्दा माथि नजानु होला सावधान भनेर लेखिरहेको छ। अनि हामी नै स्पिड गयो भने ट्राफिक मामाहरूले अब चिट काट्नु त परिहाल्यो नि, तर के हुन्छ यस्तो ओह्रालोमा नबसेको भए हुन्थ्यो, तर बसेन भने पनि के हुन्छ भन्दा के हुन्छ ओह्रालोमा अब त्यही माथि स्पिड हुन्छ, स्पिड भएपछि के हुन्छ एक्सिडेन्टहरू बढी हुन्छ भनेर चाहिँ अब मामाहरू ओह्रालो बस्नु भएको तपाईँहरूले बुझेर चाहिँ हुन्छ नि मामाहरू जहाँ पनि बस्न सक्नुहुन्छ, अलिकति होसियार भएर हिँड्नु होला भन्न चाहन्छु। अस्ति म आउँदा चाहिँ यहाँ थियो होइन, अब अर्को ओह्रालोमा हुनसक्छ साथीभाइहरू। हामी चट्टपारामा बिस्तारै नै हिँड्नुपर्छ, एकदम इन्जोय गरेर होइन, आफ्नो ज्यानलाई पनि ख्याल राख्नु पऱ्यो नि त साथीभाइहरू होइन। यो चाहिँ गर्खुको हेर्नु चाहिँ माथिबाट हिँड्नलाई कति मजा आउँछ साथीभाइहरू होइन। चट्टपारा कुदाउने भने त कुद्छ नि, तर के भने बिस्तारै आनन्दले आफ्नो लिमिटमा हिँड्नुपर्छ साथीभाइहरू है। र यो अब 40-50 अब कहिलेकाहीँ अब ट्राफिक मामाहरू अब कुदाउँदा कुदाउँदा थोरै अब बटार्दा अब धेरै स्पिड भइहाल्छ होइन। त्यति बेला चाहिँ अब तपाईँहरूले ट्याक्क लगाएर हुन्छ नि 2 4 5 स्पिड अलिकति बढी भयो भने चाहिँ अब तपाईँहरूले यसो छोडिदिनु होला, किनकि यो बटार्दाखेरि हुन्छ नि अब त्यो मिलाउँदा मिलाउँदा हुन्छ नि 50 अब बटारेर हिँड्ने त कुरो त भएन नि, कहिले काहीँ थोरै हुन्छ कहिले काहीँ थोरै बढी हुन्छ। त्यतिमा अब माइन्ड नगर्नु होला, चिट काटिहाल्नु भएन ट्राफिक मामा, त्यही भन्न चाहन्छु। यो भिडियो चाहिँ हाम्रो ट्राफिक मामासम्म पुर्याइदिनु होला। फाइनली साथीभाइहरू तपाईँहरूले थोरै अगाडि देखिसक्नुभयो होला, अहिले चाहिँ म तौदह भन्ने ठाउँबाट नयाँ स्कुटर लिएर मूलपानीतर्फ जाँदैछौँ साथीभाइहरू है। ट्याक्क म चाहिँ निस्किसकेको होइन, किनकि अब उता छोडेर फेरि लोकन्थली आउनुपर्ने हुन्छ नि त म चाहिँ होइन, त्यो भएर चाहिँ म अगाडि अगाडि छु साथीभाइहरू। जोस् मजा आउँछ कि यो स्कुटर चलाउनलाई चाहिँ साथीभाइहरू है। मैले तपाईँहरूलाई देखाउने नै छु होइन, अस्तिको भिडियोमा अलि राम्रो देखेन होला, आजको भिडियोमा बवाल देखाउने नै छु। ट्याक्क भिडियोलाई चाहिँ स्किप नगरिकन ट्याक्क हेरिदिनु पर्ने हुन्छ साथीभाइहरू तपाईँहरूले है। त्यही हो, बवाल मजा आइरहेछ साथीभाइहरू होइन। यत्तिको त मजा आउनु परिहाल्यो नि साथीभाइहरू। चट्ट पारामा होइन देख्न सक्नुहुन्छ है, यस्तो छ भ्यू, ट्याक्क भ्यू हेर्दै मजा लिँदै लाइक कमेन्ट यसो गरिदिनु पर्यो साथीभाइहरू। ट्याक्क भिडियो मात्रै हेरेर भएन नि, यसो लाइक कमेन्ट पनि हान्नु पर्यो है साथीभाइहरू। जे होस् अब पानी पर्छ कि भनेको परेन, त्यताको भ्यू पनि बबाल देखिरहेको छ है, यता पनि बबाल देखिरहेको छ, देख्न सक्नुहुन्छ। बबाल छ हौ ठाउँ त यार। त्यो चौबा तौदा भन्ने ठाउँबाट हो कि यो गोदामबाट चाहिँ हामीले उता मूलपानी सोरुममा लानु पर्ने हुन्छ साथीभाइहरू है। चट्ट पारामा बाटो यस्तो छ। तिमीहरूले के भनेर छोडेको थियो साथीहरू, हेर त नयाँ स्कुटर चढेर भ्लग हानिरहेको छ साथीभाइहरू चट्ट पारामा। आमा बहिनी त कस्तो रन्केर गएको देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू साथीभाइहरू। आमामा बवाल छ है। यो चाहिँ के पार्क लेख्दै रहेछ। उ त्यहाँ माथि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड पुरै डेटिङ बसिरहेको छ साथीभाइहरू यार।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
जस मजा आउँछ है। आमामा खतरा मजा आउने के, जोस बवाल मजा आउँछ यार। ल साथीभाइहरू अहिले चाहिँ हामी ट्याक्क हाइवेमा चलाउँदैछौँ साथीभाइहरू चट्ट पारामा। कसैले पनि हेर्दैन त नयाँ स्कुटर चलाउँदा त के हो किन हो हेर्नु पऱ्यो नि, हेर्दै हेर्दैन भने यार। जाममा ल बहिनी त के हो रकेट कुद्छ त हो यो बहिनी बताएर अनि खत्रै कुद्छ भएर जाम परेको त्यता पुरै जाम परिरहेको साथीभाइहरू है। बवाल मजा आउने के। जोस यहाँ पनि बबाल पहिला चाहिँ हुन्छ नि खतरा फुल फुलेको थियो, अब फेरि फुल्ने बेला भएर चाहिँ होइन। अब यसको फेरि सिजन आउने बेला भएको छ कि यहाँ फेरि हुन्छ नि मान्छेहरू डेन्जर आउँछ कि फोटोसोटो खिच्नलाई। अब सिजन अब लाग्न लाग्न लागेको छ है। ल जा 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 जा। अब सिजन आउने बेला भए बवाल मजा आउँछ कि बवाल रमाइलो हुन्छ साथीभाइहरू है। चट्ट पारामा यहाँ चाहिँ अलिकति जाउँ, अलिकति स्पिड फेरि यहाँ कट्न दिएन भने त झ्याउ हुन्छ, तर कट्न त कटिन्छ होइन भने पनि जे होस् अब ठिक्क हिँड्नु पऱ्यो नि साथीभाइहरू। तेल चाहिँ प्लिक प्लिक हुन्छ कि के गर्नु, तेल चाहिँ धेरै हालिदिएको हुँदैन। एउटाले भनेको थियो कि होइन, अहिले चाहिँ कति 3.2 किलोमिटर पुगिसकेको छ साथीभाइहरू। अहिले चाहिँ कति किलोमिटर चाहिँ थाहा भएन होइन। ल यता त पुरै बाजा गाजा छ त, के हो पुरै रमाइलो छ, बोरा सोरा लगाएर छ त यार।
गजब बेइज्जती है।
मैले कसको भ्लग हेरेको थिएँ होइन, उसको नि स्कुटर छ अरे होइन, कुन भनेको टिएनएस भन्दै थियो कि होइन, टिभिएसलाई हुन्छ नि टिएनएस भनेर भन्दै थियो होइन, खतरा भाइरल भइरहेको थियो क्या त्यो होइन। टिएनएसको स्कुटर लिएर आउँदैछ साथीभाइहरू हामी पनि। उहाँले भन्न त अब टिभिएस भनेको होइन, तर के हुन्छ अब टिभिएस भन्न नआएर टिएनएस भन्न पुगेको मात्र हो साथीभाइहरू, चट्टपारामा होइन। ओ मामाहरू नयाँ स्कुटर लिएर आएको छु त, हेर्नु पऱ्यो नि, खोइ हेर्दैन। जाम पर्ला जस्तो छ, केटाले हेर्दैछ, के हो यस्तो, पैसा छैन, जाममा पर्यो, जाममा पानी आयो पानी, 40 सेकेन्ड रहेछ अझ। ए त्यति कडा रहेछ पानी चाहिँ, झ्याम्म बेच्दो रहेछ। गएर माग्न थालेछ त्यहाँ, खाएकै छैन भनेर माग्छ। साथीभाइहरू जाम खुलिसकेको अवस्था होइन, अब हामी जानुपर्ने हुन्छ। सर हिँड्नुपर्छ बिस्तारै यहाँ भनेको, फेरि यहाँ स्पिड चेकिङ पऱ्यो भने त टेन्सन हुन्छ नि, टेन्सन हुन्छ। 50 भन्दा माथि नजानु होला सावधान भनेर लेखिरहेको छ। अनि हामी नै स्पिड गयो भने ट्राफिक मामाहरूले अब चिट काट्नु त परिहाल्यो नि, तर के हुन्छ यस्तो ओह्रालोमा नबसेको भए हुन्थ्यो, तर बसेन भने पनि के हुन्छ भन्दा के हुन्छ ओह्रालोमा अब त्यही माथि स्पिड हुन्छ, स्पिड भएपछि के हुन्छ एक्सिडेन्टहरू बढी हुन्छ भनेर चाहिँ अब मामाहरू ओह्रालो बस्नु भएको, तपाईँहरूले बुझेर चाहिँ हुन्छ नि मामाहरू जहाँ पनि बस्न सक्नुहुन्छ, अलिकति होसियार भएर हिँड्नु होला भन्न चाहन्छु। अस्ति म आउँदा चाहिँ यहाँ थियो होइन, अब अर्को ओह्रालोमा हुनसक्छ साथीभाइहरू। हामी चट्टपारामा बिस्तारै नै हिँड्नुपर्छ, एकदम इन्जोय गरेर होइन, आफ्नो ज्यानलाई पनि ख्याल राख्नु पऱ्यो नि त साथीभाइहरू होइन। यो चाहिँ गर्खुको हेर्नु चाहिँ माथिबाट हिँड्नलाई कति मजा आउँछ साथीभाइहरू होइन, चट्ट पारा कुदाउने अन्त कुद्छ नि, तर के भने बिस्तारै आनन्दले आफ्नो लिमिटमा हिँड्नुपर्छ साथीभाइहरू है। त्यही हो, अब 40-50 अब कहिलेकाहीँ अब ट्राफिक मामाहरू अब कुदाउँदा कुदाउँदा थोरै अब बटार्दा अब धेरै स्पिड भइहाल्छ होइन, त्यति बेला चाहिँ अब तपाईँहरूले ट्याक्क लगाएर हुन्छ नि 2 4 5 स्पिड अलिकति बढी भयो भने चाहिँ अब तपाईँहरूले यसो छोडिदिनु होला, किनकि यो बटार्दाखेरि हुन्छ नि अब त्यो मिलाउँदा मिलाउँदा हुन्छ नि 50 अब बटारेर हिँड्ने त कुरो त भएन नि, कहिले काहीँ थोरै हुन्छ कहिले काहीँ थोरै बढी हुन्छ, त्यतिमा अब माइन्ड नगर्नु होला, चिट काटिहाल्नु भएन ट्राफिक मामा, त्यही भन्न चाहन्छु। यो भिडियो चाहिँ हाम्रो ट्राफिक मामासम्म पुर्याइदिनु होला, किनकि म फेरि अब अलिकति म यस्तो कुराहरू म सेयर गरिरहन्छु, म सबैजनालाई भनिरहेको हुन्छु साथीभाइहरू। हेर्नु त गर्खुको यो माथिबाट हिँड्न कति मजा आउँदो रहेछ, कुद्ने भने यहाँ 100 क्रस हुन्छ नि, अब यो कुदा भो त भएन नि होइन, किनकि आफ्नो ज्यानको पनि सुरक्षा राख्नु पर्यो, स्कुटर पनि सुरक्षा हुनु पर्यो, सबैजना अरूलाई पनि हामीले सुरक्षित राखेर हिँड्नुपर्ने हुन्छ भन्दै अब हामी अलिक अगाडि गएर भेट्नुपर्ने हुन्छ।